मेरो नाम चाहिँ सन्तोष विश्वकर्मा। म अहिले हाल नेपालगञ्जमा हाम्रो टेक कलेजमा जियोमेट्रिक इन्जिनियरमा सेकेन्ड सेमिस्टरमा अध्ययनरत विद्यार्थी। अहिले म चाहिँ हाम्रो केही समय अगाडि मात्रै हाम्रो माइतीघर मण्डलामा केही दिदीबहिनीहरू चाहिँ अथवा दाजुभाइहरू त्यहाँ चाहिँ माइतीघर मण्डलामा बस्नु भएको छ। यो हामी अहिले दाङ कृषिपुरमा लगायत हाम्रो नेपालगञ्जमा पनि आजबाट चाहिँ सुरु गरेका छौँ, जसमा चाहिँ एउटा अहिले हामी 21औँ शताब्दीमा आउँदै गर्दाखेरि जसमा चाहिँ एउटा दलितलाई मात्रै नभएर मधेसी समुदायलाई र जति पनि पिछाडिएका वर्गहरू छन्, अपाङ्ग जस्ता व्यक्तिहरूलाई जसमा चाहिँ विभेद गरिन्छ, कोठा दिने कोठाको लागि मात्रै पनि विभेद गरिन्छ। घर तपाईँको हो, लाल पूर्जा तपाईँको हो, कोठा कसलाई दिने नदिने भन्ने कुराहरू पनि उहाँहरूको। तर त्यसमा पनि त्यो व्यक्तिलाई कोठा जात सोधिसके भन्दा पछि कोठा नदिनु र जात छपाइसके भन्दा पछि कोठाबाट बाहिर निकालिनु चाहिँ यो भनेको विभेद हो। हामी यस्ता खालका घटनाको लागि चाहिँ हामी चाहिँ यसको चाहिँ अन्त्यको लागि हामी चाहिँ आज नेपालगञ्जमा पनि आज पहिलो दिन धरनामा बसेका छौँ। अब कस्तो हो भन्दाखेरि हामीले जुनसुकै काम पनि गर्नु छ भने एक्लैबाट सुरुवात गर्नुपर्छ, अनि मात्रै दुई हुन्छ। एकमा एक नजडेर कहिले पनि दुई हुन्न। त्यसको कारणले गर्दाखेरि हामीले एक्लैबाट सुरुवात गर्नुपर्छ भने चाहिँ आज म चाहिँ यहाँ एक्लै धरनामा बसेको छु। होइन, हाम्रो मागहरू के हो भने अहिले 21औँ शताब्दीमा आउँदै गर्दा पनि एउटा मधेसी भएकै कारण, एउटा अपाङ्ग भएकै कारण, एउटा दलित भएकै कारण मान्छे नचिनेर, होइन, मान्छे नचिनेर अनि कहिलेसम्म चाहिँ उनीहरूलाई चाहिँ पीडित पक्षलाई चाहिँ कहिलेसम्म चाहिँ पीडामा राख्ने भन्ने खालको एजेन्डाहरू छन्। हामीसँग थुप्रै एजेन्डाहरू छन् जसमा चाहिँ हामीले एउटा उसको लिस्टेड रूपमा चाहिँ राखेका छौँ। हामीले अहिले चाहिँ पुरै चाहिँ लिस्टेड, पुरै चाहिँ लिस्ट नै भन्न सक्ने चाहिँ अहिले चाहिँ छैन, भन्न सक्ने चाहिँ छैन। पुरै चाहिँ हामी हाम्रा माग र एजेन्डाहरू चाहिँ थुप्रै रहेका छन् जसमा चाहिँ पीडित पक्षलाई असर नहोस्, अब जति पनि छन् यसको चाहिँ अन्त्यका लागि हामीले चाहिँ मागहरू चाहिँ राखेका छौँ, एजेन्डाहरू।